नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, चुनाव सकिएको छ। नयाँ जनादेश अनुसारको मतादेश अनुसारको सरकार गठनको प्रक्रिया छ। यो सरकार नबनिसकेको अहिले एक हिसाबले कुलिङ पिरियड छ। सांसदहरूलाई रासोपाले तालिम दिइरहेको छ र संसदमा कसरी प्रस्तुत हुने त्यसको तयारीमा रासोपा अहिले जुटेको छ। मन्त्रीमण्डल गठनका आन्तरिक प्रक्रियाहरू चलिरहेका छन्। एक हिसाबले राष्ट्रिय परिस्थिति नयाँ सरकार नबनिसकेको, चुनावी मतादेश आइसकेको, बडा उत्साहपूर्ण र अलिकति सन्देहास्पद शङ्काको पनि माहौलमा देश अहिले छ। र घरेलु मामला यो छ भने वैश्विक परिस्थिति बिस्तारै युद्ध झन् पसारिँदै गएको र त्यसका असरहरू हाम्रा भान्सासम्म पनि आउने स्थिति छ। नेपालीहरू जो विश्वमा छरिएर रहेका छन्, गैरआवासीय नेपाली हुन् या रोजगारीका लागि गएका नेपालीहरू, उनीहरूको भविष्यलाई लिएर पनि अहिले जो चिन्ता बढिरहेको छ त्यो पनि अर्को एउटा मामला छ। हामी आज वैश्विक अन्तर्राष्ट्रिय परिस्थिति र बदलिँदो घरेलु परिस्थितिमा बढी केन्द्रित हुन्छौँ। अनि विश्वभर रहेका नेपालीलाई यो बदलिँदो वैश्विक परिस्थिति, मध्यपूर्वको सङ्कट, बढ्दो युद्धका असर र प्रभावबाट कसरी सुरक्षित गर्ने, पूर्व तयारी हामी कसरी गर्न सक्छौँ, होसियारी के के अपनाउन सक्छौँ, यो विषय पनि यति बेलाको अलिकति चासोको विषयमा छ। नेपालमा अन्तर्राष्ट्रिय लगानी भित्र्याउने विषय अहम छ। बालेन सरकारका प्रतिको आशा जो छ त्यो आशा मुताबिक हामीसँग स्रोत साधन कति छ र अन्तर्राष्ट्रिय समुदायबाट त्यो कसरी हामीलाई सहयोग प्राप्त होला, किनभने देशलाई नयाँ गतिमा द्रुततर विकासमा लानुपर्ने बडा त्यो एउटा दायित्व भार यो सरकारका प्रति अतिरिक्त छ। र नेपालको राजनीतिक बदलाव उप गैर आवासीय नेपालीहरूको नजर के छ, जो विश्वभर रहेका नेपालीहरू जो मतदाताका रूपमा सहभागी हुन नसके पनि चासो त रहन्छ नै, उहाँहरूको हिस्सेदारी मतदानमा सुरक्षित हुने कुरा चुनावका बेलामा अहम विषय जस्तो बनेर आउँछ, तर त्यो थाती बस्छ। योपालि पनि त्यस्तै भयो। अनि नेपालको पासपोर्ट जो छ त्यसको इज्जत प्रतिष्ठा अन्तर्राष्ट्रिय समुदायमा खस्कदो खस्कदो स्थितिमा छ, हामी त्यसलाई कसरी उन्नत गराउन सक्छौँ, समग्र यी विषयहरू यति बेलाका चासोमा छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को अहिले भर्खरै निर्विरोध निर्वाचन सकिएको छ, अधिवेशन सकिएको छ र अध्यक्षमा हेमराज शर्मा विजयी हुनुभएको छ र उहाँ बेलायत बस्नुहुन्छ। र एसिया प्यासिफिक, यो एसिया प्रशान्त क्षेत्रको संयोजक हुनुहुन्छ दीपक कंडेल, उहाँ युवा प्रतिनिधिको रूपमा उहाँ पनि हामीसँग हुनुहुन्छ, उहाँ बस्नुहुन्छ जापानमा। दुवैजनालाई स्वागत गरौँ, यहाँहरू दुवैजनालाई स्वागत छ र यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
सुरुमा हामी यो कार्यक्रममा एउटा प्रश्न चाहिँ अहिलेको सन्दर्भमा सोधिराखेका छौँ। यो चुनाव भयो जो, यो चुनावको म्यान अफ the match को हो, मुख्य किरदार अहम खेलाडी चाहिँ को हो, चुनावी खेलाडी, हामी यो प्रश्न सोध्ने गरेका छौँ। यो चुनावको दौरानमा यहाँले म्यान अफ the match कसलाई देख्नुभयो?
यङ अब स्पेसल्ली अब बालेन जीबाटै अलिकति प्रभावित भएको चाहिँ हामीहरू चाहिँ देख्छौँ।
भनेको बालेनको नाम नै यहाँले,
मलाई चाहिँ त्यस्तै लाग्छ, बालेन अथवा घन्टी अब मा बढी मान्छेहरू अलिक प्रभावित भए जस्तो। अब त्यो भनेको चेन्ज
दीपकजीको के छ यहाँको?
मैले त भन्छु डाक्टर साहबले घन्टी र बालेनजीको भन्नुभयो, म त्यसलाई अलिकति फरक धार राख्न चाहन्छु। किनभने अहिलेको युवा भनेको सिस्टममा जान चाहन्छ, एउटा नयाँ जेनेरेसन हो, एआईको जमाना छ र हाम्रो यहाँको नेपाली जनता र यो जुन युथ जेनेरेसन छ, जेनजी मोमेन्ट छ, त्यसले पनि त्यही खोजेको हो र त्यो मोमेन्टले गर्दा नै अहिले यो चेन्ज भएको जस्तो मलाई लाग्छ, जेनजी मोमेन्टले गर्दाखेरि।
जेनजी मुभमेन्टलाई तपाईँ बेस बढी मान्नुहुन्छ?
किनभने मैले चाहिँ जेनजी मोमेन्टलाई चाहिँ मेन प्रायोरिटी दिन्छु। वास्तवमा यसको नेतृत्वदायी भूमिका अभियसली बालेनजीले गर्नुभएको छ र अहिले धेरै हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूले उहाँलाई चाहिँ एउटा चाहिँ म्यान्डेट दिएको छ। उहाँलाई पनि हामीले पर्ख र हेर होइन, उहाँको चाहिँ एउटा अब परीक्षणको हामीले हिजो देखिसकेका छौँ, उहाँको एउटा संसदमा कसरी बोल्ने कसरी जाने भन्ने एउटा चाहिँ प्रशिक्षण कार्यक्रम भएर रहेछ। त्यस्तै जस्तो उहाँले यति राम्रो गर्नुभयो भने पक्कै पनि हामीलाई त देश समृद्धि चाहिए हो।
बाहिरबाट हेर्दा अहिले यसअगाडि कहिले ओली प्रचण्डको जुगलबन्दी हुने, कहिले ओली देउवाको, कहिले फेरि देउवा प्रचण्डको, उहाँहरू किनाराकृत हुनुभयो होइन, नयाँ युवाहरू आउँदै हुनुहुन्छ। स्वार्थको द्वन्द्व बालेन र रविमा पनि पर्ला कि भन्ने चिन्ता छ। यी दुईटा पात्र र प्रवृत्ति टक्राउने बढी देख्नुहुन्छ कि होइन मिलेर जान्छन् भन्ने के लागिरहेछ तपाईँहरूलाई यसो बाहिरबाट हेर्दा?
होइन। हामीलाई अब विगतबाटै हेरौँ न, 2015 सालकै दुई तिहाईको सरकार पनि पुरै टिक्न चाहिँ सकेन। पार्लियामेन्ट पनि सायद कुनै पार्लियामेन्ट 5 वर्ष पुरा गएको छैन होला। त्यसो हुनाले त्यसले हामीलाई अलिक झस्कस, अलिकति आशंका चाहिँ त्यस्तै हुने हो कि भन्ने धेरैले मनमा चाहिँ लान सक्छ। र अब केही यो लामो समयसम्म नचलोस् भन्ने पक्षले पनि दुई पक्षलाई जुदाउँ भन्ने चाहिँ लाग्छ नै होला। तर हामी आशावादी छौँ, आशा गरौँ यति लामो इतिहासमा जुन भएका कमी कमजोरी पाठ सिक्दै उहाँहरू मिलेर नै जानुहुन्छ जस्तो चाहिँ लाग्छ। किनभने अब पनि देश बनेन भने अब कहिले पनि बन्दैन। किन भन्नु होला भने सबै खालका प्रणालीहरू त हामी हेरिसक्यौँ नि, एक्टिभ राजतन्त्र नि हेऱ्यौँ, संवैधानिक राजतन्त्र पनि हेऱ्यौँ, पछि यो गणतन्त्र पनि हेऱ्यौँ। अब यो भनेको यही प्रणालीभित्रका पनि युवा पुस्ताहरूले यो लिड गरेको भने अब हामी चाहिँ त दोस्रो अप्सनै छैन। त्यसमा उहाँलाई यो फुट्ने फेरि पहिलाको नेताहरूले जस्तो गर्ने चाहिँ त्यो छुट चाहिँ छैन। त्यो हामीहरूले प्रेसर दिनुपर्ने हुन्छ। यहाँहरूले मिडियाबाट पनि, हाम्रो बाहिर बस्ने नेपालीहरूले पनि त्यो हामी चाहिँ कामना गर्छौँ र उहाँलाई प्रेसर दिनुपर्छ जस्तो लाग्छ मलाई।
अलि बढी आशावादी र उत्साह छ बाहिर रहेका नेपालीहरूलाई।
अवश्य पार्टीहरूको चाहिँ म्यानिफेस्टो चाहिँ हेऱ्यौँ, पढ्यौँ डिपली, तर यो कम्पेरिटिभली राष्ट्रिय स्वतन्त्र पार्टीहरू को बाहिर बस्ने डायस्पोराप्रति लिबरल भएको त प्रष्टै छ। अब कतिपय उहाँ नेताहरू त हाम्रै एनआरएनको विभिन्न सङ्गठनमा आबद्ध भएका नेताहरू पनि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न निकायमा हुनुहुन्छ। अब उहाँको अध्यक्ष नै तपाईँको पूर्व एनआरएन भन्दा हुने भयो होइन। त्यो हिसाबले पनि बाहिर बस्ने डायस्पोराहरू र उहाँहरूको म्यानिफेस्टो हेर्दाखेरि हामीप्रति र समग्रमा अब यो लगानी भित्राउने कुराहरूदेखि लिएर सबै लिबरल खालको नीति उहाँले लिनुभएको छ। हामी हाम्रा नागरिकताका विषयहरू भए, बाहिर बस्ने युवा पिँढीलाई यहाँ जोड्ने विषय भए, लगानीलाई अझ सहज बनाउने विषय भए, यो चाहिँ अलिकति सहज हुन्छ भन्ने हामी साँच्चीकै आशावादी छौँ। र हामीलाई चाहिँ लागेको चाहिँ के छ भने अब हामीले यो गर्नुहोस् यो गर्नुहोस् भन्दा पनि ज्ञापन पत्र लिएर जानुभन्दा पनि उहाँहरूको यो जुन म्यानिफेस्टो छ हामी पटक उहाँलाई सम्झाइरहन्छौँ। जे उहाँले लेख्नु भएको छ त्यति मात्रै गरिदिए पुग्छ अहिले हामीलाई।
अब नयाँ परिस्थिति देशमा आयो होइन, राजनीतिक रूपमा त उथलपुथल भयो, मतदाताहरूको विवेकले जे भ्यायो त्यो गर्यो होइन।
हजुर
के माहौल छ जापानमा रहेका नेपालीहरू? तपाईँ त अझ एसिया प्यासिफिक हेर्नुहुन्छ, यो प्रशान्तकै एउटा भावना प्रतिनिधित्व होला भन्ने हामीलाई लागेको छ। आशावादी अथवा त्यो उत्साह अहिले बढेको छ?
हजुर, पक्कै पनि अहिलेको जुन यो नेपाल सरकारको जुन अहिले सिनारियो छ, अब बन्ने सरकारलाई नेपाली विदेशमा बसेका हाम्रो डायस्पोराहरूलाई अत्यन्त ठुलो आशाको किरण एउटा चाहिँ जागेको छ। किन भन्नुहुन्छ भने अभियसली सर्वप्रथम चाहिँ यो एसिया प्यासिफिक नै अत्यन्त महत्त्वपूर्ण रिजन छ। के मानेमा छ भन्नुहुन्छ भने तपाईँले जस्तो हाम्रो नेपालबाट पलायन भएका हाम्रा पुस्तौँदेखि पलायन भएका हाम्रा पिएनओस बच्चाहरू हुनुहुन्छ, त्यो पिएनओस बच्चाहरूलाई हामीले नेपालसँग कनेक्सन गर्न हामी सकिरहेका छौँ। यो समस्या चाहिँ अहिले एसिया पेसिफिकमा छ र युरोप र मिडल इस्टका कुराहरू अहिले हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ उहाँका विषयवस्तुहरूमा। मैले एसिया पेसिफिककै सन्दर्भमा भन्नुपर्दा ती बच्चाहरूलाई, ती सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनलाई हामीले नेपालसँग कनेक्सन गराउनु पर्ने हुन्छ र यहाँको जुन मोडालिटी छ यो मोडालिटीलाई पनि अलिकति हामीले कनेक्सन गरेर नेपालको धर्म संस्कृति कलालाई जगाउनु पर्ने भएको छ। र अहिलेको सरकारले पक्कै पनि त्यो बारेमा चाहिँ गहन छलफल गर्नेछ र त्यसलाई चाहिँ मनन गर्दै एजेन्डाहरू राखेको होला र हामी पनि त्यसलाई चाहिँ सजग बनाएर पक्कै पनि हामीले विदेशमा बस्ने डायस्पोराका हामी साथीहरू र नेपाल सरकार मिलेर नै यो समाज राम्रो बन्नेछ। अबको हामीलाई चाहिँ छुट छैन।
ए राजनीति हामीलाई चासो छैन भन्थे होइन नेपालको हकमा, अहिले अलि बढी चासो बढेको छ। आन्दोलन नै युवाले गरेर यस्तो उथलपुथल ल्याइदिए। त्यो हाम्रो जो यहाँले जोड्नु खोज्नु भएको विषय, नेपाली जो विदेशमा छन् राजनीतिमा त्यति चासो राख्दैनन्, उनीहरूको पनि चासो खिचिएको छ अहिले।
अहिले बस अभियसली खिचिएको छ। हजुरले भन्नु किनभने अहिले किन के मानेमा खिचिएको छ भने योभन्दा अगाडिका हाम्रा संरचनाहरू अलिकति निष्क्रिय भएको थिए। अब यसलाई सक्रिय बनाउनको लागि धेरै गल्तीहरू अहिलेको सरकारले, तपाईँलाई भन्छु, हाम्रो बालेन हाम्रो रविजीको जुन रासपा सरकार छ बन्दैछ, उहाँहरूको एउटा मेन एजेन्डा नै अहिलेसम्म भएका विकृति र विकृतिहरू छन् त्यसलाई चाहिँ सुधार्ने गर्नुपर्छ भन्ने मेन एजेन्डा छ नि। त्यसलाई यदि त उहाँले सुधार्नु भएन भने फेरि युवालाई एउटा निराशा जाग्छ, यदि सुधार्नु भयो भने पक्कै पनि राम्रो हुन्छ। र अहिले चाहिँ राजनीतिक चेत अलिकति हाम्रो युवा जमातमा जागेको छ र त्यसलाई कसरी हामीले चाहिँ संस्थागत गर्न सकिन्छ भन्ने कुरा हो।
कतिको एटेन्सन ड्राइभ गरेको छ अहिले नेपालको पोलिटिक्सले?
अब यहाँले भन्न खोज्नु भएको चाहिँ हामी दोस्रो पुस्ताका गैर आवासीय नेपाली भने हाम्रा छोराहरू त्यहाँ जन्मे हुर्के त्यो जेनेरेसनलाई भन्न खोज्नु होला।
हो हो,
उनीहरू पार्टी पोलिटिक्समा त त्यति ध्यान दिँदैनन्। अब इन जेनरल त्यहाँ अब डेमोक्रेसी छ कि छैन, कस्तो खालको छ भन्ने उनीहरूलाई चाहिँ सामान्य ज्ञान त पहिलेदेखि हुन्थ्यो, तर उनीहरूलाई पनि मुखमा झन्डी राखेको अब बालेन भनेपछि उहाँहरू चाहिँ अब आइकोनिक फिगर जस्तो भयो नि त, अब नचिन्ने भन्ने चाहिँ छैन। र अहिले यो जेनजी आन्दोलन अब त्यसपछिको यो राजनीतिक यसमा वास्तवमा एउटा टकिङ पोइन्ट चाहिँ बच्चाहरूमा चाहिँ भएकै हो पक्कै पनि। त्यसमा चाहिँ 2 दिनको आन्दोलनले अहिले चाहिँ 2/3 भने त यस्तो खालको संसारमा बिरलै पाइन्छ नि त होइन। त्यसले अवश्य पनि हाम्रो बच्चाहरूलाई पनि चासो चाहिँ लिएका छन् उनीहरूले। यद्यपि उनीहरूको चासो अझ पोलिटिक्सभन्दा पनि नेपालप्रति, यहाँको टुरिज्म, यहाँको चाहिँ नेपालको कला संस्कृति, त्यो हिसाबले त उनीहरूको एट्र्याक्सन छ नै।
अहिले रविजी बालेनजीहरूको इन्टरनेसनल कभरेज, मिडिया कभरेज पनि बडा चाख लाग्दो छ। हामीले पत्ता नलागेका चिजहरू बालेनका खोतल खातल गरेर उधिनेर अन्तर्राष्ट्रिय मिडियाहरूले बडा रोचक ढङ्गले प्रस्तुत गरिरहेका छन् होइन। परिवार अनि उनीहरूले पढेका संस्था, अध्ययन गरेका संस्थाहरू, प्रोफेसनहरूलाई समेत छोपेर गरिरहेका छन्। भन्दाखेरि म यसलाई कहाँनिर जोड्छु भने नेपालको राजनीतिक वजन अन्तर्राष्ट्रिय तहमा अलिकति एटेन्सनमा आएको एउटा पाटो, अनि नेपाल देशको छवि, हाम्रो पासपोर्टको स्तर, यावत यी चिज समग्रमा एउटा नेपालीपन जो छ त्यसमा गौरव थप्ने काम अहिले भयो हुँदैछ।
अब यो पासपोर्टको इस्यु त अब त्यसको कुन हिसाबले चाहिँ स्ट्रङ पासपोर्ट हुन्छ भने आफ्नै त्यो मेजर गर्ने सिस्टम होला। तर संसारमा नेपाललाई माया गर्ने थुप्रै हुनुहुन्छ, खास गरी हाम्रो प्रकृति, हिमालय होइन। अब म त युकेमा बस्छु, गोर्खासँगको रिलेसन होइन। हामी नेपालीहरू चाहिँ जहाँ पनि हम्बल छौँ, सहयोगी छौँ। अनि यहाँबाट नेपाल घुमेर जाने हामीले विदेशी साथीहरूलाई सोद्धा तिमीहरूले सबभन्दा बढी केले आकर्षण गर्यो भने त्यहाँको जनताले भन्छन् क्या, तपाईँको आफ्नो कम इन्कम हुँदाखेरि नै उहाँको मुहारमा भएको खुसी, कम्युनिकेसन। हामी कहाँ फुल डेमोक्रेसी नै जस्तो छ, यस्तो खालको रेभोल्युसन त अन्त पनि आउँदैन। म बेलायतमा बस्छु, त्यहाँ पनि कस्तो हुन्छ भने एउटा पार्लियामेन्टमा सधैँ एउटै पार्टीले जितिरहेको हुन्छ, करिब रिजल्ट के आउँछ भने थाहा हुन्छ, जस्तो लिडरसिप माथि भए पनि। यहाँ भन्ने गरिन्थ्यो गड भन्ने जस्तो चाहिँ, म बसेको ठाउँमा लेबर पार्टीको चाहिँ भोट छ, त्यहाँ अर्को पार्टीले त्यो पुस्तौँदेखि कोही पनि आएको चाहिँ छैन होइन। तर यहाँ फुल डेमोक्रेसी त यहाँ देख्यौँ भने त सारा कहिले नचिताएकै तपाईँको चाहिँ रेभोल्युसन त आउँदो रहेछ नि जनताले। ल है हामी कहाँ फुल डेमोक्रेसी चाहिँ देखाउँ भनेर एउटा नमुनाको रूपमा लाने पनि स्थिति चाहिँ छ। यहाँ हामी चाहिँ पहिला युद्ध हुँदा अलिकति त्यहाँ युद्ध छ भन्ने खालको चाहिँ थियो, युद्ध पनि हामीसँग चाहिँ छैन। त्यो बाहिरबाट हेर्दाखेरि साह्रै नराम्रो लाग्ने ठाउँ त मलाई लाग्दैन। फेरि स्ट्राटेजिक हिसाबमा इन्डिया र नेपालको, इन्डिया र चाइनाको बिचमा भएको हुनाले अब त्यो हिसाबले पनि अब अरू शक्ति राष्ट्रहरू यसमा आकर्षित हुनु छँदैछ होइन। एज अ होल हेर्दाखेरि हाम्रो यो आर्थिक अवस्था बाहेक चाहिँ अरू त त्यति धेरै निराशाजनक हुनुपर्ने त मैले त्यस्तो केही पनि देख्दिनँ है।
अध्यक्षज्यू, एउटा पछिल्ला चुनावहरूमा चाहिँ एउटा नयाँ सिनेरियो जस्तो देखिएको छ। विदेशमा बस्ने नेपालीहरूले यहाँको राजनीतिलाई प्रभाव पार्छन् उतै बसेर होइन। अनि गएको चुनावमा पनि यो पालि पनि ल है घरमा फोन गर्नुहोस् अथवा आफ्ना परिवारका अग्रजहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्नुहोस् भनेर यङ जेनेरेसनलाई चाहिँ अपिल गर्ने दलहरूले त्यो मिसनै चलाए। त्यसको प्रभाव नेपालको चुनावमा कतिको परेको यहाँले फिल गर्नुभएको छ पछिल्लो समयमा?
होइन, त्यसमा त अब यो मात्रै होइन, अघिल्लो यो महानगरपालिकाको चुनावमा पनि प्रभाव परेको चाहिँ देखिन्छ होइन। अब यसपालि त एक्सट्रिममा गयो भन्नुहोस् न। अब करिब करिब बाहिर बस्ने सबै पोलिटिकल पार्टीसँग एकदम नजिकका बाहेक चाहिँ बाहिर बस्नेहरू पनि एउटा परिवर्तनको चाहनै थियो त्यसको त हो।
त्यो पनि त मत हो नि त, ठप्पा लाउनु मात्रै होइन, उताबाट पनि नेपालमा कुन दललाई को पात्रलाई छान्ने भन्ने
करिब करिब प्रत्येक घरको एकजना सदस्य त बाहिर हुनुहुन्छ नै होइन।
छ।
उहाँले चाहिँ प्रभाव पार्नु चाहिँ स्वाभाविकै भयो। कहिलेकाहीँ अनुरोध, अहिले त फोर्सफुल्ली पनि अलिकति ल है त्यहाँ भोटसोट हालेनौँ भने हामी पैसा पठाइदिनु भने अलिकति भन्ने खालको लेभलसम्म पनि जानुभयो भन्ने चाहिँ हामीले सुनिन्छ। अवश्य पनि अब केही प्रश्न नै होला, जस्तो यहाँ बस्ने जेनजी समूहका बच्चाहरूलाई मेरो बाउ किन खाडीमा चाहिँ छ, मेरो साथीको बाउले यहाँ किन यहाँ ऐस गरिराखेको छ भन्ने प्रश्न लागि पनि रह्यो होला होइन। विदेशमा बस्नेलाई पनि त्यही राखेको होला, म किन यो विदेशमा छु, यस्तो खाडीमा किन बस्नु, यी प्रश्नहरू त जनताले सोधे नि त, त्यसकै उपज हो यो जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि विदेशबाट प्रभाव त परेको नै छ। विभिन्न सामाजिक सञ्जाल मार्फत हामीले अगाडि नै भनिसक्यौँ, अब हाम्रो देशको अहिलेको जुन संरचना छ त्यो संरचनालाई निहाल्दै पक्कै पनि परिवर्तन चाहन्छ युवाले। धेरैजसो युवा हाम्रा विदेशमा छन् र आफ्नो अभिभावकहरूलाई सरकार कुन अवस्थामा छ र कसरी हामीले चाहिँ भविष्यलाई, हाम्रा बच्चाहरूलाई चाहिँ भविष्यलाई चाहिँ सुनिश्चितता बनाउन सकिन्छ भन्ने कुराहरू एउटा सचेतना पनि हो जस्तो लाग्छ।
म त पहिला यो राजनीतिक खण्डमा अलिकति यहाँहरूको विचार लिने यो एउटा अवसरको रूपमा मैले उपयोग गर्न खोजेको।
हो।
हजुरले उठान गर्नुभएको एउटा विषय नेपालीहरूलाई चाहिँ अलिकति बाहिर गाह्रो पऱ्यो कि भन्ने उठान गर्नुभएको थियो।
प्लिज।
अहिले ग्लोबल फेनोमेना हेर्नु हो भने अलिकति इमिग्रेन्टप्रति अलि नचाहने ट्रम्प फेनोमेना नि त्यो संसारभरि घुमि नै राखेको छ होइन।
असहिष्णु जस्तो।
म बस्ने कन्ट्री बेलायतमा एउटा रिफर्म पार्टी भन्ने छ, एक्सट्रिम राइटिस्ट पार्टी, जसले इमिग्रेन्ट आउनै हुँदैन भन्ने खालको छ। त्यो नयाँ पार्टी हो। पहिला चाहिँ यो स्थानीय चुनाव 0 सिट थियो, अब अहिले चाहिँ 1 नम्बरको पार्टी भएको छ यो नयाँ पार्टी तपाईँको 2-3 वर्षमा चाहिँ होइन राष्ट्रवाद।
त्यो राष्ट्रवाद
अब अहिले जापानमै हाम्रो दीपक भाइ बस्ने ठाउँमा, जापान जस्तो ठाउँमा, जापानहरू त म पनि जापानमा, त्यहाँ पनि त्यो एक्सट्रिम लाइनको मान्छे चाहिँ आइराखेका छन् होइन।
मध्यावधि चुनाव भयो त्यहाँ।
त्यसै यो नेपालीहरू भन्दा पनि एज अ होल इमिग्रेन्टप्रति अलिकति अनफ्रेन्डली खालको गभर्मेन्ट चाहिँ संसारभरि आएको स्थिति छ। त्यसले केही न केही किसिमले चाहिँ प्रभाव त पार्छ नै होला, किनभने सकेसम्म आफ्नो मान्छेहरूलाई काम दिउँ, विदेशी नल्याउँ भन्ने। युरोपमा अब जापानमा आयो भन्दा त म पनि अचम्मै लामो पहिला जापानमा बसेर आएको, त्यही पनि अहिले भिसा रेगुलेसन टाइट गरेको छ। त्यस हुनाले नेपालीहरूलाई भन्दा पनि इन जेनरल सबै इमिग्रेन्टहरूलाई चाहिँ अलिकति इम्प्याक्ट चाहिँ जताततै परे जस्तो लाग्छ मलाई चाहिँ।
भन्दाखेरि यो वैश्विक परिस्थिति बिस्तारै फेरिएको र फेरि हामी चाहिँ संयुक्त परिवार, आफ्नै थातथलो, युद्धका प्रभावहरूले होला अथवा अनेक जटिलताहरूले गर्दा के हामी पहिलेकै स्थितिमा हामी आफ्नो थातथलोमा फर्किने प्रकारको परिस्थिति बन्दैछ या हामी जो ग्लोबलाइजेसन भन्छौँ होइन त्यसको रफ्तार त त्यही गतिमै रहन्छ, त्यसमा धेरै उथल पुथल हुँदैन, के लागिरहेको छ यहाँलाई?
अनि मेरो विचारमा अब यो हाम्रो जस्तो भुटानमा बस्ने नेपालीहरू लखेटिनु पऱ्यो त्यहाँ होइन, इन्डियाबाट पनि लखेटिनु पऱ्यो, त्यो एक खालको एक्सट्रिम खालको वातावरण त यो वेस्टर्न मुलुकमा नहोला जस्तो लाग्छ मलाई। किनभने उहाँको चाहिँ डेमोक्रेटिक नर्म्सहरू, भ्यालुजहरू गभर्मेन्टले बुझ्नै पर्ने हुन्छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, अब युएनका रेगुलेसन मान्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले त्यो हिसाबमा त्यो एक्सट्रिममा त पुग्छ जस्तो मलाई चाहिँ लाग्दैन। तैपनि अब हाम्रो बालबच्चाहरूलाई अब त्यहीँको सिटिजन भए पनि उनीहरूलाई एउटा फिलिङ सुरु हुन थालिसक्यो, हामीप्रति किन अलिकति फरक व्यवहार गरिन्छ।
त्यो साइकोलोजिकली फिल हुन्छ त्यो।
व्यवहारमै त्यस्तो डे टु डे त हुँदैन, तर न्युजहरूमा आउने होइन, अब त्यो एक किसिमको फिल त भइ नै हाल्छ तपाईँको होइन। अब वास्तवमा त्यसले गर्दाखेरि नेपालपट्टिको कनेक्सन अझ महत्त्वपूर्ण भयो कि, किनभने अस्ति सडकमा हिँड्दा चाहिँ हामी जस्ता कलर भएका मान्छेहरूलाई सोसाइटीले समान मान्थ्यो होइन, तिमी कहाँबाट आएको के गर्यो भन्ने कुरो। म युके बस्छु, कसैले पनि कुन देशबाट आएको भनेर कसैले सोध्दैन त्यहाँ होइन। जापानमा फेरि कल्चर अलिकति फरक छ, पहिलो प्रश्नै कहाँ हो भन्ने हुन्छ, कुन देशबाट आउनुभयो भन्ने हुन्छ। अब अहिले चाहिँ व्यवहारमा सडकमा हिँड्दा असुरक्षा त्यस्तो भन्ने त केही पनि चाहिँ छैन, तर इन्भाइरोमेन्ट भन्नु न न्युजमा आयो, त्यो टकिङ पोइन्ट भयो, ल इमिग्रेन्टलाई अब छापा माऱ्यो अरे होइन। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने खराब काम त व्हाइटले नै गर्छन्, ब्ल्याकले नै गर्छन्, तर ब्ल्याकले गरेको चाहिँ अलिकति न्युजहरू हाइलाइट हुँदाखेरि त हाम्रो बालबच्चाहरूलाई पनि प्रभाव चाहिँ नपार्ने कुरो नै भएन। म युकेमा बस्दाखेरि अब यो ब्रेक्जिट भनेको पनि तपाईँको बढी नेसनलिस्ट, हाम्रो युरोपियन युनियनबाट बेलायत बाहिर आयो नि त, अलिअलि त सुरुवात त्यहाँबाटै भएको हो होइन। त्यति बेलादेखि नै हाम्रो बालबच्चालाई अलिकति फरक चाहिँ परेको थियो, उनीहरू सोच्न थालेका थिए होइन। अब अहिले त एक्सट्रिम लेभलमा आएको छ। लकिली अब युकेमा त हुन त हुन इन जेनरल युरोपमा चाहिँ अब गभर्मेन्ट पोजिसनमा पुगेको चाहिँ छैन त्यस्ता पार्टीहरू, त्यहाँ पुगेपछि चाहिँ फरक चाहिँ हुन्छ होला। अब अहिले जे होस् अहिले कम्पिटिसन लेभलमा चाहिँ आएको स्थिति चाहिँ छ।
यही प्रश्नमा दिपकजी केही थप्न चाहनुहुन्छ छोटकरीमा?
अघि डाक्टर साहबले भने जस्तै जापानमा म जापानमा बस्दै गर्दाखेरि त्यहाँका बच्चाहरू जापानी विद्यालयमा अध्ययन गर्दै गर्दाखेरि पहिलाको तुलना र अहिलेको तुलनामा अलिकति फरक चाहिँ आएकै छ। किनभने त्यहाँ चाहिँ पहिला त्यस्तो सोच्दैन थियो बच्चाहरूलाई, अहिले चाहिँ गाइकोगोजिन भन्छ त्यहाँ, गाईको विदेशी भनेर, गाइकोगोजिन भनेर अलि त्यो बच्चा बच्चामा पनि अलिकति त्यो प्रभाव परेको हामी देखेका छौँ।
सायद
र अहिले जापान सरकारले पनि यो विदेशीहरूको लागि अलिकति यो नियमहरू कडा गर्दै गर्दाखेरि बिचमा त हाम्रो आन्दोलनै गर्यो जापान सरकार, जापानका हाम्रा पब्लिकहरूले अलिकति आन्दोलनै गरेर विदेशीहरू बढी भए, यिनीहरूले चाहिँ जथाभावी फोहोर गरे, जथाभावी हल्ला गरे, निर्धारित समयमा र सरकारले तोकेको नियम कानुनभन्दा अलिकति बाहिर गएर उनीहरू चाहिँ कानुन विपरीत गरेर भनेर धेरै चाहिँ जापानिज समुदायहरू त्यो न्युज फैलियो।
कडाइ गरेको छ।
त्यसले गर्दा पनि विद्यालयमा अभियसली त्यहाँ बस्ने हाम्रा बच्चाहरूलाई त्यो प्रभाव चाहिँ परेको छ र त्यसले फेरि अभिभावकलाई बाबा तपाईँ हामीले चाहिँ जस्तो हाम्रो विद्यालयमा पहिला त्यस्तो हुँदैन थियो, तर अहिले हाम्रा साथीहरूले यस्तो भन्छन् के हो र भनेर उनीहरूले सोध्न थाले कि त्यसले गर्दाखेरि कहीँ न कहीँ यो प्रभाव चाहिँ अहिले विश्वव्यापी रूपमा परेको हो कि भन्ने हामीलाई एउटा लागिरहेको छ।
त्यसको उपाय, त्यसको समाधान, त्यसबाट हामी ओभरकम गर्ने भनेको त हामीले राष्ट्र बलियो बनाउने, यहीँ सम्भावना खोज्ने, यहीँ रोजगारी, गएकाहरूलाई फर्काउने वातावरण बनाउने, परिस्थिति प्रतिकूल भयो भने पनि देश स्ट्रङली आफ्ना नागरिकका प्रति रेस्पोन्सिबल बन्ने, त्यो सम्भावना अबको यो माहौलमा कतिको देख्नुहुन्छ, कति गाम्भीर्यता छ?
बनाउने भन्ने रोजगार नै फर्काउने बन्नेछ। त्यसको लागि
किनभने एउटा भनाइ अब यी कुटनीति जान्दैनन्, नयाँ आलाकाँचा, त्यो शक्ति सन्तुलन के हो, सम्बन्धहरू छैनन्। हाम्रा ओलीजीले त ट्रम्पसँग, सी जिनपिङसँग, बेलायतका प्रधानमन्त्रीसँग, समकक्षीहरूसँग, मोदीसँग बारम्बार भेटेका छन्, हात मिलाएका छन्। यस्ता खालका कम्प्यारिजन भएछ नि त। अहिले पुस्ता एउटा हटेको छ, नयाँ पुस्ता छ, त्यो पुस्ता त जानकार थियो, अनुभवी थियो, यिनीहरू केही छैनन्। के हामी त्यस्तो
मलाई त्यस्तो लाग्दैन, किनभने विश्वमा हेर्नुहुन्छ भने पनि यस्तै उमेरका मान्छेहरूले र मजासँग राज्य चलाएको चाहिँ उदाहरणहरू हामीसँग छन् होइन। 40कै वरिपरिले चलाउँछन् त्यहाँ। हुन त अब ट्रम्प जस्तो अलि वृद्ध अवस्था नै आउनुभएको चाहिँ छ, भरोसै गर्न नपर्ने भन्ने चाहिँ छैन। यहाँ चाहिँ यत्रो ठुलो कुटनीतिक कुराहरू गर्नुभन्दा पनि सुशासन, भ्रष्टाचार, यहाँबाट अलिकति इन्भेस्टमेन्ट, जबको अपर्च्युनिटी, त्यति कुरा गरेर अहिले पुगिहाल्छ नेपाललाई। तपाईँको धेरै एकदमै हामी युद्धमा फँसेका मान्छे पनि होइनौँ, यहाँ एकदमै ठुलो कुटनीति चाहिने भन्ने
यो वैदेशिक हस्तक्षेपवाला जो बढी नै हल्ला चल्छ नि नेपालमा, यो चुनावमा त अझ बढी चल्यो।
त्यो चाहिँ फेरि अब अहिले देखिहाल्नु भने चाह्यो भने त तपाईँको ट्रम्पले भेनेजुएलामा टपक्क टिपेर पनि लान सक्दो रहेछ। अब हामी त के ब्यालेन्स गर्न सक्छौँ र होइन, यो धेरै चिन्ता गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन। यो अलिकति देखाउने, अलि आफ्ना आफ्ना कमी कमजोरीहरूलाई लुकाउने एउटा चाहिँ एक्सक्युज पनि हो कि जस्तो लाग्छ क्या पुराना दलहरूको। यो यसले आफूले काम गर्न नसकेपछि यता भारतले हस्तक्षेप गर्यो, चाइनाले हस्तक्षेप गर्यो, यो गर्यो ऊ गर्यो भन्ने खालको त्यो एक्सक्युज मात्रै हो जस्तो लाग्छ।
शत्रु खडा गरिदिने, कृत्रिम शत्रु होइन।
हामी आफै सक्षम भएपछि चाहिँ बाहिरबाट त्यति धेरै हस्तक्षेप हुन्छ जस्तो लाग्दैन। यद्यपि अब यो जियोग्राफिकल्ली यो स्ट्राटेजिक लोकेसनमा भएको हुनाले एटेन्सन त छ, हामी केयरफुल त हुनैपर्ने हुन्छ, यो वास्तै नगर्ने भन्ने त होइन। तर यङ जेनेरेसनले बुझेकै छैन, गर्नै सक्छ गर्नै सक्दैन भन्ने केही पनि होइन। तर पुरानो जेनेरेसनले पनि यस्तो मार्केटको तपाईँ दुईवटा जाइन्ट इकोनोमी भएको, जाइन्ट पपुलेसन भएको देशको बिचको सानो एउटा देशलाई जति फाइदा लिनुपर्ने त त्यो पुरानो जेनेरेसनको नेताले लिन सक्नु भएन नि त विभिन्न कारणले। त्यो हिसाबले नि उहाँहरूको चाहिँ फरेन पोलिसी सक्सेस भयो भनेर त हामीले कसरी मान्न सक्छौँ र होइन। सानो एउटा प्रोडक्ट तपाईँको इन्डियामै पठाउनु भयो, चाइनामा पठाउनु भयो भने पनि त्यसबाट विशाल आम्दानी हुने स्थिति हुँदाखेरि त्यतातिर सोच्नु पर्थ्यो भने त पोलिटिकल इस्युभन्दा पनि होइन, मार्केटको पनि हेर्नु पर्थ्यो। त्यो पुरानो जेनेरेसन त त्यसमा सफल भएन नि त। त्यस हुनाले पुरानो जेनेरेसन एकदमै यो ब्यालेन्स गर्नको लागि चाहिँ सक्षम थियो। अब त्यो हुँदैन भन्ने जस्तो ठाउँ त मैले चाहिँ त्यस्तो देख्दिनँ है।
यसैमा केही थप्नु?
नेपाली दूतावासहरूमा अत्यन्त संवेदनशील भएर अत्यन्त विज्ञ व्यक्तिहरू र त्यो देशसँग सम्बन्धित अध्ययन गरेर मात्रै उहाँलाई चाहिँ दूतावासहरू नियुक्ति गर्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। किनभने त्यो देशसँग सम्बन्धित समुदायहरू गैर आवासीय नेपाली सङ्घ र नेपाली दूतावासको अहिले सहकार्य धेरै देशहरूमा, विश्वका धेरै देशहरूमा भइरहेको छ र जहाँ दूतावास छैन त्यहाँ चाहिँ एनआरएनले काम गरिरहेछ कि अहिले।
यहाँ दुवैजनालाई पुनः स्वागत छ। अब यो गैर आवासीय नेपाली सङ्घको अहिलेको यहाँहरूले 12 बुँदे घोषणापत्र जारी गर्दै सम्मेलन सक्नु भएको छ, यहाँ अध्यक्ष हुनुहुन्छ। अनि प्रतिक्रियाहरू यसो मिडिया हामी निरीक्षण गर्दाखेरि अलि जम्मू मण्डल भयो योपालि, पहिलेको जस्तो अलि लोकतान्त्रिक प्रक्रियाहरू भएन, मिलीभगतमा भयो होइन, यस्ता यावत कुराहरू छन्। अब गुनासाहरू पनि आउँछन्, स्याबासी पनि आउँछन्, दुवै हुन्छ। यो 12 बुँदे घोषणापत्रको थिम धेरै लामो नजाउँ, यसमा के छ नयाँ चिज जो कर्मकाण्डभन्दा फरक छ होइन, त्यहाँ जाउँ, 12 बुँदामा छिरौँ पहिला,
अनि अहिले हाम्रा एनआरएनका मुद्दा भनेको स्थायी प्रकारकै हुन्छन् धेरै जसो चाहिँ होइन।
नयाँ केही छैन।
त्यो लगानी अब अहिले नयाँ प्रवेश पाएको दोस्रो जेनेरेसनको, यो हाम्रो एउटा सेसन पनि गराएको थियौँ। मेन कुरो सेकेन्ड जेनेरेसनलाई कसरी जोड्ने भन्ने विषय चाहिँ, अरू चाहिँ पहिला हामी खालि लगानी, तपाईँको परोपकारको काम कसरी गर्ने, अब मध्यपूर्वको इस्यु, गोर्खाहरूको इस्यु, यी कन्टिन्यू इस्यु चाहिँ थिए। अब पछिल्लो समयदेखि थपिएको भनेको एउटा चाहिँ दिपकजीले भने जस्तै गरी पिएनओको इस्यु, पिएनओको इस्यु भनेको यो पहिलो विश्वयुद्ध ताका नै यो हाम्रो बर्मातिर लागेका नेपालीहरू पछि उनीहरूका सरसन्त त्यो एरियामा चाहिँ थाइल्यान्डमा भयो, फिजी भयो, मलेसियामा छ, उनीहरू करिब 5 पुस्ता भइसक्यो अहिले होइन। तिनीहरूलाई कनेक्सन गर्ने एउटा विषय छ, एउटा पिएनओ। र अर्को चाहिँ हाम्रा बच्चाहरू जुन विदेशमा जन्मे हुर्के वेस्टर्न मुलुकमा बस्ने, उनीहरूलाई नेपालसँग कसरी कनेक्सन गर्न सकिन्छ र उनीहरूको पोटेन्सियललाई देशले कसरी सदुपयोग चाहिँ गर्ने भन्ने विषयमा अहिले नयाँ विषयले चाहिँ प्रवेश पाएको। अरू हाम्रा स्थायी खालका त छँदैछन् होइन। जस्तो अब हाम्रो पुस्तामा के भइदियो भने हामी यहीँ यो देशले हामी लगानी गर्यो, मास्टरसम्म चाहिँ पढाइदियो होइन। यहाँका उत्कृष्ट मान्छेहरू, म आफै पनि फिजिक्सको गोल्ड मेडलिस्ट हुँ, एक वर्षलाई भनेर चाहिँ विदेश गएको। अब अहिले मेरो 25-26 वर्षसम्म अब फिजिकल्ली त आइरहेको छौँ, मन मस्तिष्क त यतै छ, फिजिकल्ली हामी स्थायी रूपमा उतै बस्नुपर्ने स्थिति चाहिँ छ। हाम्रो सरकारले लगानी गरेका हाम्रो जस्तो जेनेरेसनलाई त उनीहरूले टपक्क टिपेर सदुपयोग चाहिँ गरे। अब नेपाल सरकारले ठ्याक्क उल्टो गर्नु पऱ्यो। अब हाम्रा जुन बच्चाहरू छन् उनीहरूलाई त नेपाल सरकारको शून्य लगानी छ होइन। त्यसमा पनि फरक उनीहरू हामीमा के छ भन्नु होला भने हामीभन्दा बढी उत्कृष्ट विश्वविद्यालयमा उनीहरूले पढेका छन्, हामीले भन्दा बढी ओल्ड जानेका छन्। हामीले त नेपाल मात्रै जानिन्थ्यो भने उनीहरूको नेपालसँग कनेक्सन अलरेडी छ र त्यहाँ बस्ने देशसँग कनेक्सन पनि अलरेडी छ र तिनीहरूलाई नेपालसँग कसरी ल्याउने भन्ने कुरा चाहिँ अहिले चाहिँ छलफलको विषय चाहिँ हुनुपर्छ। धेरै ठुलो नभए कमसेकम हाम्रो बच्चाहरूलाई समरमा यहाँ फर्काइदिउँ न, एक महिनाको यसो प्याकेज चाहिँ बनाइदिउँ, यसो एक हप्ता जति अब आफू बाबाआमा जन्मेको ठाउँमा पनि जाउन्, एक हप्ता जति उनीहरूको जुन एरियामा जान चाहन्छन् युनिभर्सिटीमा अथवा गइराखेका छन् त्यहाँ एउटा इन्टर्नसिप पनि गरौँ, एक हप्ता टुरिज्म गरौँ। किन हुँदो रहेछ मेरो विद्यार्थी चाहिँ उता म पिएचडी सुपरभिजन गर्ने विद्यार्थी चाहिँ म नेपालबाट नेपाली हो भन्दा उसलाई एकदम सरप्राइज भयो, किनभने ऊ नेपाली चाहिँ डिप कनेक्सन रह्यो, एक हप्ताको लागि यस्तै स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम नेपाल आएको रहेछ होइन। ऊप्रति त्यो नेपालप्रति आधा त्यो गरिराखेको छ है उसमा चाहिँ होइन। हाम्रा बच्चाहरूले साँच्चीकै यहाँ फिजिकल्ली यहाँ ल्याउन सक्यो भनेदेखि त्यो अहिले मैले भने जुन पोटेन्सियल छ नि यो फ्री अफ कस्ट यो वर्ल्डकै उत्कृष्ट बच्चाहरूको त्यहाँ ल्याउने वातावरण हुन्छ र त्यसमा नि घुमाइ फेरि फेरि नागरिकतासँगै जोडिएको छ है फेरि। जस्तो अब अहिले त उनीहरू एज ए टुरिस्ट आउनुपर्ने हुन्छ, किन एयरपोर्टमा आउँदै तपाईँ भिसा लाएर आउनु थाल्यो भने त नेपाली जस्तो फिलिङ त भएन त होला होइन। त्यो चाहिँ पनि हामीले हटाउनुपर्छ जस्तो पहिलो कुरा चाहिँ त्यो हो। अर्को कुरो उनीहरूको पोटेन्सियल हामीले आइडेन्टिफाई गर्नै पर्छ जस्तो लाग्छ।
अहिलेको यो हाम्रो कार्यकालको जुन एउटा मेन थिम्स भनेको नै युनिटी एनआरएन र कसरी चाहिँ सेकेन्ड थर्ड जेनेरेसनलाई नेपालसँग कनेक्सन गर्न सकिन्छ भन्ने हाम्रो मूल थिम्स नै छ।
यस्तो अहम घडी छ कि यता राष्ट्रिय परिस्थिति पनि उत्साहजनक पनि छ अनि नयाँ नौलो सन्देहास्पद पनि छ। अन्तर्राष्ट्रिय परिस्थिति अलि प्रतिकूल जस्तो प्रतिकूलतामा फेरि नयाँ सम्भावनाहरू पनि खुल्दैछन्। अब म यहाँलाई एज अ अध्यक्ष मैले भन्न सोध्न छुटाएका तपाईँले भन्नै पर्ने यो अहम घडीमा खुलेर सबै आयामहरू राख्न सक्नुहुन्छ, प्लिज।
धन्यवाद। तपाईँले धेरै विषयवस्तु त उठाउनु नै भयो। मेरो एउटा अनुरोध के छ भने एनआरएनप्रतिको दृष्टिकोण चाहिँ आम नेपाली मिडिया र नेपाल सरकारले पनि अलिकति फरक चाहिँ किसिमले हेर्नुपर्छ जस्तो लाग्छ। किनभने हामीले यस्तो खालको इम्प्रेसन दियौँ, हामी हरेक 2 वर्ष चाहिँ यसो काठमाडौँमा ग्लोबल कन्फरेन्स गर्छौँ, यसो एउटा यसो सुट्टाइ लाउने 5 स्टार होटलमा हामीहरूले चाहिँ कार्यक्रम गर्छौँ।
पिकनिकमा आउनुहुन्छ दसैँ मनाउन।
त्यति बेला अब जेनरली हाम्रो अक्टोबरमा हुन्छ, दसैँमा यहाँहरूलाई नै अलिक फुर्सदिलै हुन्छ। यसो हेर्दाखेरि राष्ट्रपति आउने, प्रधानमन्त्री आउने, एकदम हेर्दा त्यो भाइब चाहिँ एकदम हाई देखिने होइन। अनि यसो बाहिर बस्ने नेपाली सबै त्यस्तै हो नि कि खालको र उहाँप्रतिको एक्सपेक्टेसन नै धेरै हाई भयो कि जस्तो चाहिँ मलाई लागिरहेछ। किनभने यो डायस्पोरा त एकदमै कान्छो डायस्पोरा हो, नेपाली डायस्पोरा, यो साउथ एसियनहरू हेर्नुभयो भने होइन, जस्तो इन्डियन पाकिस्तानहरूको त तपाईँको 3 चौथो पाँचौँ जेनेरेसन चाहिँ भइसक्यो हाम्रो देशमा। म युके बस्ने देशमा त प्राइम मिनिस्टर पनि भइसकेँ होइन। हामी त यो 1990मा प्रजातन्त्र आएपछि गएको डायस्पोरा हो नि त, धेरै लामो समय चाहिँ छैन। अब यो यसमा पनि थोरो छोटो समयमा पनि अरबपति हुने अब डाक्टर उपेन्द्र महतो शेष घले, जीवन लामिछाने हुनुहुन्छ, तर सबै नेपाली चाहिँ त्यस्ता भइसकेका चाहिँ छैनन्। त्यसो हुनाले लगानी भित्राउने हो भने नेपाल सरकारले के एप्रोच गर्नु पर्यो भने थोरै थोरै लगानी मान्छे गर्ने लाखौँ मान्छेहरू छन् यहाँ चाहिँ, त्यस्ता मान्छेहरूलाई आइडेन्टिफाई गरेर सीमित हाम्रो चाहिँ सीमित नम्बरका चाहिँ अरबपतिलाई त आकर्षण गर्न नै पर्यो। त्यो बाहेक चाहिँ थोरै कमाइ हुने मान्छेहरू कमसेकम खाडीमै काम गर्न जाने मजदुर साथीहरूलाई पनि त्यसको आम्दानीको थोरै पैसा पनि यहाँ लगानीको रूपमा ल्याउन सकियो भने यसो अथवा चाहिँ लगानी यहाँ यसैमै छ जस्तो लाग्छ। यसमा चाहिँ एनआरएन आफैले अथवा नेपाल सरकारले नै त्यसो पहल कदमी सुरु गरेर एउटा फन्ड तयार गर्ने, यो अहिले रासपाकै हो जस्तो लाग्छ मलाई, म्यानिफेस्टोमा पनि आएको छ। त्यो बाहिर छरिएर रहेका नेपालीहरू भएको थोरै पुँजीलाई कलेक्सन गर्यो भने पनि नेपाललाई चाहिने पैसा धेरै नभए पनि के हदसम्म चाहिँ आउँछ जस्तो लाग्छ। त्यस हुनाले
त्यसले त्यो राष्ट्रिय आकाङ्क्षा जो छ नि अहिलेको नयाँ सरकार, बालेन सरकारका प्रतिको त निकै ठुलो अपेक्षा छ, तुरुन्तै चाहिएको छ मान्छेलाई डेलिभरी होइन, नतिजा।
हो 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 हो
त्यो सम्बोधन गर्नका लागि एनआरएनएको रोल के हुनसक्छ अब?
हो, मैले यही भनेको कनेक्टिभिटी मेन प्रब्लम हो कि हामी 90-98% मान्छेहरू त हाम्रो संस्थाभन्दा बाहिरै छन्। हुन त नेपालसँग कनेक्सन गर्नको लागि एनआरएन नै चाहिन्छ भन्ने त छैन, अरू किसिमले पनि गर्न चाहिँ सकिन्छ, तर हामी त ग्राउन्डमा छौँ नि त। हामी 90 हो, हामी त 90 देशमा चाहिँ हाम्रो संस्था छ, 60 देशमा एक्टिभ संस्थाहरू छन्।
सेतु बन्न सक्नुहुन्छ तपाईँहरू, ब्रिज।
अहिले नेपालीलाई केही समस्या पऱ्यो भने सारथी हामी नै हो, किनभने दीपक भाइले भने जस्तै गरेर यो एम्बेसीमा त लिमिटेड स्टाफहरू हुनुहुन्छ, अनि उहाँहरूको ल्याङ्ग्वेजको ब्यारियर, कल्चरल ब्यारियर उहाँले धेरै गर्नै सक्नुहुन्न। कोही मान्छे एक्सिडेन्ट भयो भने कहाँ फोन गर्ने, के गर्ने, त्यो हामी एनआरएन मार्फत जान एकदम सजिलो हुन्छ क्या। त्यसो ग्रासरुटमा हामी भएको हुनाले त्यो कनेक्सन गराउनलाई चाहिँ हामी एउटा सेतुको रूपमा चाहिँ काम गर्न सक्छौँ। यो भएर पनि नेपाल सरकारले अब नयाँ बन्ने सरकारसँग हामीले गर्न सक्ने अथाह सम्भावनाहरू छन्। जस्तो मध्यपूर्वमा गएका नेपालीहरूलाई कसरी कनेक्सन गर्नेदेखि लिएर सेकेन्ड जेनेरेसन, अर्को एउटा पपुलेसन मैले यहाँ तपाईँलाई भन्नै पर्ने हुन्छ, यो रिटायर्ड भएको पपुलेसन छ कि अब 60 वर्ष रिटायर्ड भएपछि त्यो पपुलेसन अब आफ्नो सबै बन्दोबस्त भइसकेको हुन्छ, पेन्सन भइरहेको हुन्छ, त्यो फ्री टाइम हुन्छ। हेर्नुहोस्, अब 60 वर्षमा रिटायर भयो भने अब नेपालीहरूको औसत आयु हेर्दाखेरि नै अझ विदेश बसेपछि अझै बढी पनि होला। त्यो 10-15 वर्षको त्यो उहाँहरूको एक्सपिरियन्स हो नि, त्यसलाई पनि नेपाल सरकारले जोड्नै पर्ने हुन्छ नलेजको हिसाबले होइन। त्यो अलिक फरक
अहिले जो युद्ध पसारिएको छ खाडी क्षेत्रबाट, कति त नेपालमा रेस्क्यु गरेर ल्याउनु पर्ने स्थिति छ, ल्याइएको पनि स्थिति छ, यसमा एनआरएनएको भूमिका, कन्ट्रिब्युसन के छ?
होइन। यसमा त हामीले अस्ति त्यो घटना हुँदा बित्तिकै हामीहरूले त्यहाँको एम्बेसीहरू, एम्बेसडरहरूसँग अनि परराष्ट्र मन्त्रालय र हाम्रा चाहिँ जुन राष्ट्रिय समन्वय परिषद निकायबिच हामीले के छ त तत्काल स्थिति हामीले गर्नुपर्ने के छ भने हामीले मिटिङै राखेका थियौँ। अनि हामीले जहाँ जहाँ आइडेन्टिफाई गर्नुपर्ने, अहिले अल्पत्र परेका नेपालीहरू कुनै एयरपोर्टमा आदि इत्यादि छन् भने त्यसलाई चाहिँ सहयोग गर्ने, जस्तो कुवेत लगायतको देशमा सहयोग गर्ने हाम्रो ग्रासरुटमा हामीहरू चाहिँ साथीहरू खट्नुभएकै छ। त्यस हुनाले यो हाम्रो यो आइसिसी भन्छ इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल, यहाँ विवादले गर्दाखेरि यहाँ कस्तो इम्प्रेसन भयो भने सबैतिर एनआरएन खत्तमै भएको छ कि जस्तो चाहिँ भयो क्या। हामीले कोभिडको बेलामा म त्यति बेला महासचिव थिएँ र यो हाम्रो राष्ट्रिय समन्वय परिषद परिचालन गर्ने संयोजक म आफै थिएँ। हामीले 2 लाख नेपालीहरूलाई एकदम रेकर्डमै राखेर खाना खुवाउनेदेखि आवश्यक पऱ्यो भने उनीहरूलाई प्लेन टिकट किनेर तपाईँको यहाँ ल्याउने, हामी आफैसँग पैसा नभएर त्यति बेला त्यो युएन अन्तर्गतको आइएलओसँग चाहिँ हामीले कोलाबोरेसन गरेर अलिकति पैसा त्यहाँबाट लिएर 2 लाख नेपालीहरूलाई हामीले रेस्क्यु गरेको स्थिति थियो त्यति बेला। त्यसैले अस्ति तपाईँ युक्रेन र रसियाको वार हुँदाखेरि पनि त्यहाँ युक्रेनमा भएका नेपालीलाई हामीले इभ्याकुएट गर्दाखेरि त्यहाँ पनि एनआरएन नै खटिएको हो। तपाईँको एम्बेसी त छँदैछ, एम्बेसीलाई सहयोग गर्ने एम्बेसीको त रिसोर्स हामी बढी छौँ क्या। हामी आफै हरेक नेपाली जुन टाइमको कन्ट्रिब्युसन गर्छ त्यो त एम्बेसीले गर्नेभन्दा कम्पेयर चाहिँ हुँदैन होइन। अहिले पनि मिनिस्ट्रीमा पनि हामी रेगुलर चाहिँ सम्पर्कमै छौँ, कहाँ के गर्नुपर्ने हाम्रो राष्ट्रिय समन्वय परिषदहरू ग्रासरुटमा हुनुहुन्छ र हामी अन्तर्राष्ट्रिय समन्वय परिषदले गर्ने भनेको नेपाल सरकारलाई घचघचाउने, त्यहाँ यहाँ यस्तो भइरहेछ, यहाँ रिसोर्सको कमी छ, यहाँ एम्बेसीको भूमिका छ भन्ने कुरो हाम्रो यो सचिवालय मार्फत भइराखेकै छ।
दिपकजी, फिनिसिङ टच केही छ लास्ट अब छुटेको?
अध्यक्षजीको कुराहरूमा म एक दुईवटा पोइन्टहरू जोड्न चाहन्छु। अहिले हाम्रो संस्था संरचना र अहिले संस्थामा भएका विभिन्न गतिविधिहरूको बारेमा अलिकति हाम्रो संरचनालाई केही हाम्रै आफ्नै क्रियाकलापले गर्दाखेरि बिचमा केही तिक्तताहरू पैदा भए र त्यसको असर चाहिँ नेपाललाई पनि पर्यो र विभिन्न सामाजिक सञ्जालहरूमा नि आयो र हाम्रा विभिन्न हाम्रा संरचनाहरूमा नि पर्यो। त्यो अवस्था आउनुको मेन कारण भनेको राजनीतिक प्रभाव नै थियो। र मेरो एउटा सुझाव यो आजको यो अनलाइन मार्फत अबको सरकारले, अब आउने सरकारले राजनीतिक दृष्टिकोणले एनआरएनलाई राजनीतिक हस्तक्षेप नगरिदियोस् भन्ने मेरो एउटा सुझाव पनि भन्न चाहन्छु। र यसभन्दा हामी धेरै भुक्तभोगी भयौँ र हामी धेरै हाम्रो संस्था चाहिँ तितरबितर भएको अवस्था छ। यसको मुख्य कारण भनेको हाम्रा 3-4वटा राजनीतिक दलहरूले नै हो र यसलाई चाहिँ अब हामी रिफर्म गर्नेछौँ, रिफर्म एनआरएन हामीले बनाउनेछौँ। र हामीले भन्नै पर्ने हुन्छ हाम्रा अग्रजहरूले धेरै काम पनि धेरै गर्नुभएको छ, योगदान पनि धेरै गर्नुभएको छ एनआरएनमा, तर गल्तीहरू पनि धेरै गर्नुभएको छ। किनभने राजनीतिक प्रभावको कारणले गर्दाखेरि धेरै गल्ती गर्नुभएको छ र अब त्यो गल्ती गर्ने छुट हामीले दिँदैनौँ र हामी रिफर्म गरेर हाम्रा युवाहरू हामी पनि एउटा विदेशबाट अबको एनआरएनलाई एउटा बचाउनको लागि, युनिटी एनआरएन बनाउनको लागि विदेशबाट पनि हामी जागरुक छौँ र हामी गर्नेछौँ र एउटा नेपाल सरकारलाई सहकार्य गरेर अगाडि बढ्नेछौँ। र संस्थामा जुन आइसिसी लेभलको हाम्रा संस्थाहरू 3 लेयरका हुन्छन्, क्षेत्रीय समन्वय परिषद, राष्ट्रिय समन्वय परिषद र अन्तर्राष्ट्रिय समिति। अन्तर्राष्ट्रिय समितिमा जुन प्रभाव पर्छ, जुन राजनीतिक भागभण्डा आउँछ, त्यो ग्रास लेभलमा जुन क्षेत्रीय समितिमा परेको हुन्छ। जो जुन व्यक्ति आफूले खाइ नखाइ गरेर आफ्नो चाहिँ समय काटेर समाजसेवामा लागेको छ, निरन्तर छ, उसलाई कुनै नेता बन्छु भन्ने आशा पनि छैन, एउटा सामाजिक सेवाको भावना छ, त्यसलाई त्यो व्यक्तिलाई चाहिँ अन्तर्राष्ट्रिय समिति जो आइसिसीको जुन हाम्रो पदाधिकारी हुन्छ उहाँको एउटा नराम्रो अथवा चाहिँ एउटा गलत दिशामा लागेपछि त्यो प्रभाव पर्छ र उहाँको चाहिँ जुन हाम्रा क्षेत्रीय समितिमा गर्ने साथीहरूको जुन लाग्नु भएको छ, खट्नु भएको छ, नितान्त सामाजिक सेवामा लाग्नु भएको छ, उहाँलाई चाहिँ अलिकति समाजसेवामा लाग्दै गर्दाखेरि म गलत काम पो गर्ने कि भन्ने एउटा मनोभाव पनि भइरहेको अवस्था छ। यसलाई अब निराकरण गर्नुपर्ने हुन्छ, संस्थालाई, संरचनालाई अगाडि बढाउनु पर्ने हुन्छ। आज यो टाइम दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
ल, हजुरको समापन केही अन्तिम
नेपाल पनि फरक स्थितिमा छ आम निर्वाचनपछि, एनआरएन पनि फरक इरामै छ जस्तो लाग्छ। किनभने यो एनआरएनको इतिहासमा म पहिलोचोटि चाहिँ यो व्यावसायिक समूहभन्दा बाहिरको व्यक्तिले नेतृत्व गर्दैछ एकाडेमिक हिसाबले।
एकाडेमिक।
र मैले अहिले यो संस्थालाई अब स्थापना कालभन्दा हामी फरक एरियामा भएको हुनाले यसलाई रिब्रान्डिङ गर्नुपर्छ, यसको सोच, काम गर्ने तौर तरिका भन्ने भएको हुनाले र यो साँच्चीकै गोल्डन अपर्च्युनिटी हो कि एनआरएनमा पनि अलि रिफर्मको स्थिति र नेपालमा त भइ नै हाल्यो र हामी दुवै मिलेर काम गर्न सक्छौँ जस्तो लाग्छ। र त्यो गर्न सक्यौँ भने हाम्रा तमाम मुद्दाहरू छिटै परिपूर्ति हुने मैले चाहिँ आशा गरेको छु।
ल, यहाँहरू दुवैजनालाई यो अहम समयमा यो मौका दिनुभयो संवाद गर्ने, दुवैलाई धेरै धेरै धन्यवाद र पुनः बधाई, कार्यकालको शुभकामना। हस्। दर्शक हामीसँग गैर आवासीय नेपाली सङ्घ एनआरएनएका निर्विरोध निर्वाचित अध्यक्ष डा. हेमराज शर्मा, उहाँ बेलायत बस्नुहुन्छ, अध्यापन पनि गर्नुहुन्छ। अनि एसिया प्यासिफिक संयोजक दीपक कंडेल, उहाँ जापान बस्नुहुन्छ। र यो संवाद अहिले राष्ट्रिय परिस्थिति अलिक कुलिङ पिरियडमा छ, नयाँ सरकार गठन नभइसकेको सन्दर्भमा यो संवादले अन्तर्राष्ट्रिय तहमा रहेका, विदेशमा रहेका नेपालीहरूलाई र यहाँको राष्ट्रिय जो माहौललाई अलिकति जोड्नलाई, कनेक्ट गर्नका लागि मद्दत मिल्छ भन्ने हाम्रो आशय हो। यो सँगै म टेकनारायण भट्टराई बिदा हुन्छु। नमस्कार।